मङ्सिर महिनाको 27 गते शनिबारबाट लाग्दैछ शुक्र अस्त। यो समयमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुरा म हजुरहरूलाई बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। जस्तै शुक्र अस्त भएको बेलामा विवाह, व्रतबन्ध, चौरासी इत्यादि, रुद्री, अग्नि स्थापना इत्यादि विभिन्न प्रकारका शुभ कार्यहरू गर्न मनाही छ। गृह प्रवेश, गृह निर्माण र कुनै पनि दोकान निर्माण गर्दै हुनुहुन्छ, घरको शिलान्यास गर्दै हुनुहुन्छ, त्यो पनि गर्नु हुँदैन। यस्तो शुक्र अस्त भएको बेलामा नयाँ ठाउँ कुनै पनि यात्रा, नयाँ ठाउँको तीर्थयात्रा गर्दै हुनुहुन्छ, यो पनि गर्नु हुँदैन। मूर्ति प्राण प्रतिष्ठा, कुनै पनि मन्दिरको प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ भने त्यो पनि गर्नु हुँदैन। देवालय मन्दिर निर्माण गर्दै हुनुहुन्छ भने त्यो पनि गर्नु हुँदैन र मन्त्रग्रहण गर्दै हुनुहुन्छ भने त्यो पनि गर्नु हुँदैन। कुनै पनि नयाँ नयाँ पुस्तक अध्ययन र नयाँ गुरुबाट मन्त्र ग्रहण गर्दै हुनुहुन्छ भने पनि त्यो पनि वर्जित गरिएको छ। नयाँ पहिलोचोटि बच्चाको कपाल काट्दै हुनुहुन्छ भने त्यो गर्नु हुँदैन र इत्यादि विभिन्न प्रकारका शुभ कार्यहरू गर्न मनाही छ। जस्तै नित्य जप र आफ्नो नित्य ग्रहको जप गरिराख्नु भएको छ त्यो पनि गर्नुहुन्छ। नित्य रुद्रीपाठ गरिराख्नु भएको छ त्यो पनि गर्नुहुन्छ र नित्य पूजा, आफ्नो नित्य पूजा चाहिँ गर्नुहुन्छ। नित्य चण्डीपाठ गरिराख्नु भएको छ त्यो पनि गर्नुहुन्छ। नित्य सधैँ गरिराख्ने कर्म चाहिँ आफूले गर्नुहुन्छ र नयाँ सुरुवाती चरण नयाँ कर्म चाहिँ गर्नु हुँदैन। र यो चाहिँ एक महिनाभन्दा धेरै, एक महिनाभन्दा लामो लाग्नेछ। यो शुक्र अस्त चाहिँ माघ 15 गतेसम्म लाग्नेछ। बिहिबार माघ 15 गते बिहिबार 1 बजेर 29 मिनटसम्म यो शुक्र अस्त लाग्नेछ। यो समयमा कुनै पनि नयाँ चिज चाहिँ गर्नु हुँदैन। भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छु। हस्त, नमस्कार, धन्यवाद।